होला उहाँहरू।
दर्शकवृन्द नमस्कार। सुनसरी क्षेत्र नम्बर 1 मा हुने प्रतिनिधि सभा निर्वाचनसँग जोडिएको एक गम्भीर विषय सार्वजनिक भएको छ।
बालबालिकाहरूलाई प्रयोग गरेको सञ्जालमा पनि देखिरहेका छौँ।
चुनावी प्रचार प्रसारमा बालबालिका प्रयोग गरिएको आरोप लगाउँदै निर्वाचन अधिकृतको कार्यालय सुनसरी 1 मा उजुरी दर्ता गरिएको छ।
त्यसैको त्यही विषयमा चाहिँ आवश्यक कारवाही गरी पाउँ भनेर एउटा निवेदन लिएर आएको छौँ।
धरान उपमहानगरपालिकाका विभिन्न वडामा क्रियाशील बाल सञ्जालका प्रतिनिधिहरूले उजुरी दर्ता गराएका हुन्। उजुरीमा श्रम संस्कृति पार्टीका अध्यक्ष तथा धरान उपमहानगरपालिकाका निवर्तमान प्रमुख हर्कराज राई हर्क साम्पाङ विरुद्ध चुनावी प्रचार प्रसारमा बालबालिका प्रयोग गरिएको दावी गरिएको छ। बाल सञ्जालका अनुसार बालबालिका ऐन 2075 ले बालबालिकालाई प्रत्यक्ष वा अप्रत्यक्ष रूपमा राजनीतिक उद्देश्यको लागि प्रयोग गर्न नपाइने व्यवस्था गरेको छ। दर्शकवृन्द, निवेदन मार्फत निर्वाचन अधिकृतको कार्यालयलाई निज विपक्षीलाई झिकाई छलफल गरी आवश्यक कानुनी कारबाही गर्न माग गरिएको छ।
अहिले
उजुरी बाल सञ्जालका प्रतिनिधि रोशन शङ्कर र धरान नगर बाल सञ्जालका अध्यक्ष मानव विश्वकर्माको तर्फबाट दर्ता गरिएको हो।
चुनाव सञ्जालमा श्रम संस्कृति पार्टीका अध्यक्षले चाहिँ बालबालिकाहरूलाई प्रयोग गरेको चुनावी प्रचार प्रसार गरेको भन्ने विषयमा
सुनसरी 1का निर्वाचन अधिकृतको कार्यालयका प्रमुख दिव्यराज अधिकारीले
त्यो त अब हामीसँग प्रमाणसहित त्यही बारेमा चाहिँ आवश्यक कारवाही होस् भनेर
सो दर्ता जो सो उजुरी माथिल्लो निकायमा पेश गरी र माथिल्लो निकायको निर्देशनअनुसार अगाडि बढ्ने बताएका छन्।
श्रीमान प्रमुखज्यू, निर्वाचन अधिकृतको कार्यालय सुनसरी क्षेत्र नम्बर 1 धरान सुनसरी। विषय आवश्यक कारवाही गरी पाऊँ। जिल्ला सुनसरी धरान उपमहानगरपालिका वार्ड नम्बर 11 सुनौलो चोक बस्ने बाल सञ्जालको प्रतिनिधि वर्ष 18 को रोजन शङ्कर निवेदक। सुनसरी जिल्ला धरान उपमहानगरपालिका वार्ड नम्बर 11 वार्ड नम्बर 19 सिर्जना मार्ग बस्ने धरान नगर बाल सञ्जालको अध्यक्ष वर्ष 17 को मानव विश्वकर्मा लगायत सम्पूर्ण बाल सञ्जालका प्रतिनिधि निवेदक विरुद्ध श्रम संस्कृति पार्टीको अध्यक्ष जिल्ला सुनसरी धरान उपमहानगरपालिका वार्ड नम्बर 18 बस्ने अन्दाजी वर्ष 40 को हर्कराज राई हर्क साम्पाङ विपक्षी। हामी निवेदक निम्नलिखित निवेदन गर्दछौँ। माथि उल्लेखित विरुद्ध खण्डमा लेखिएको विपक्षी जिल्ला सुनसरी धरान उपमहानगरपालिकाको निवर्तमान मेयर तथा श्रम संस्कृति पार्टीका अध्यक्ष हर्कराज हर्क साम्पाङ राई हुनुहुन्छ। निज विपक्षीले आगामी फागुन 21 गते हुने निर्वाचनको लागि आफ्नो उम्मेद्वार दिई आफ्नो र पार्टीको चुनावको प्रचार प्रसारमा बालबालिकाहरू प्रयोग गरी बालबालिका ऐन 2075 को परिच्छेद 2 दफा 7 को उपदफा 7 मा कुनै पनि बालबालिकालाई सेना प्रहरी र सशस्त्र समूहमा भर्ना गर्ने र प्रत्यक्ष वा अप्रत्यक्ष रूपमा सशस्त्र द्वन्द्व वा राजनीतिक उद्देश्यका लागि प्रयोग गर्न पाइने छैन भन्ने लिखित गरेकोमा यसरी कानुनले बन्देज गरेको कार्यमा निज विपक्षी अध्यक्ष हर्कराज राई हर्क साम्पाङ राईले आफ्नो चुनावी प्रचार प्रसारमा बालबालिका समेत प्रयोग गरी निर्वाचन आचार संहिता समेतले उल्लङ्घन गरेको हुँदा यसरी निज विपक्षीले कानुनको उल्लङ्घन गरी बालबालिकाको प्रयोग गरी दुरुपयोग गरेकोमा निज विपक्षीलाई यस कार्यालयबाट झिकाई छलफल गराई आवश्यक कारवाही गरी पाउन सदर निवेदन गर्दछौँ। यसमा लेखिएको बेहोरा ठिक छ, फहर ठहरिए कानुन
फरक ठहरे।
बमोजिम बुझिलिनेछ। निवेदक बाल सञ्जालको प्रतिनिधि हामी सम्पूर्ण छौँ। हजुरलाई यो
ए ल
हामी नगर बाल सञ्जालको अध्यक्ष सम्पूर्ण लगायत सहकर्मी साथीहरू।
ल ए ल ठिक छ। ल
अलि यता फर्किदिनु न।
ए हस् ल भयो है। ल ल धन्यवाद, तपाईँले चाहिँ हामीलाई यसरी चाहिँ जानकारी गराउनु भयो होइन।
हजुर
अब के रहेछ त हामी हेर्छौँ, कुरा बुझ्छौँ होइन।
हजुर,
कहिलेको हो यो? आजकै हो?
होइन, यो हिजो अस्तिको हो कि हामी बाल सञ्जालबाट आश चाहिँ के गरेका छौँ भनेदेखि चाँडोभन्दा चाँडो यसको सत्य तथ्यको छानबिन भई दोषी उप कारवाही होस् भन्ने हाम्रो जोरदार माग छ, अलिक चाँडो अवस्थामा।
ए ल ठिक छ, के रहेछ अब म उहाँलाई एकचोटि बोलाउँछु।
हजुर
बोलाएर चाहिँ होइन के कसो रहेछ बुझेर चाहिँ अनि है हामी निकास दिन्छौँ। के प्रसङ्गमा के कसरी के गरेको रहेछ होइन, त्यो बारेमा बुझेर।
हजुर,
अब यसरी प्रयोग गर्नु त पाइँदैन नि त चुनावमा चाहिँ आचार संहिता म त्यही अहिले त्यही पढेर बसिरहेको छु क्या।
अब आचार संहितामा निर्वाचन आयोगले पनि अहिले झिक्नु भएको जुन सूचना थियो त्यसमा पनि उल्लेखित छ।
हो, आचार संहिता हो गर्न पाइँदैन बालबालिका।
त्यसो गरे के हुन्छ भन्ने छ सर?
हजुर होइन, बालबालिका त्यसरी प्रयोग गरेर त्यो ठहरियो भने त तपाईँको 1 लाख रुपियाँसम्म जरिवाना र त्यसपछि उम्मेदवारी शुद्ध रद्द हुने स्थिति पनि हुनसक्छ होइन। कस्तो के कुन प्रसङ्गमा कसरी के गरेर प्रयोग गरिरहेछ त्यो कुरा चाहिँ हेरिन्छ है। अब यहाँबाट चाहिँ के रहेछ, अब हाम्रो तालुक निकायमा चाहिँ होइन जाहेर गरिन्छ अनि ल यस्तो छ के हो भनेर। अब अहिले चाहिँ तत्कालको लागि चाहिँ एउटा यो अनुगमन गर्नका लागि चाहिँ जिल्ला चाहिँ अनुगमन समिति एउटा चाहिँ प्रमुख जिल्ला अधिकारी के अरे मुख्य निर्वाचन अधिकारीको संयोजकमा चाहिँ त्यो समिति एउटा बनेको छ। त्यो समितिले चाहिँ हेर्छ। त्यसरी अर्को चाहिँ अनुगमन अधिकारीको रूपमा चाहिँ अहिले सहायक प्रमुख जिल्ला अधिकारी र कोष नियन्त्रकलाई चाहिँ तोकेको अवस्था छ। अनि अहिले हाम्रोमा चाहिँ निर्वाचन कार्यालयमा चाहिँ अनुगमन अधिकारी पहिले व्यस्त थियो, अहिले व्यस्त छैन। यसको मतलब हामीले नहेर्ने भन्ने होइन, हामी हेर्छौँ, ल यस्तो छ है त्यो चाहिँ त्यहाँनिर हेरिदिनु पर्यो भनेर चाहिँ हामी त्यो कुराहरू पठाउँछौँ। ल त्यति नै भन्ने ल।
सर, त्यो अर्को हामी इलाका प्रहरी कार्यालयलाई पनि निवेदन दिएका थियौँ, पनि हामीले उहाँ लगेरै दिँदा इलाका प्रहरी कार्यालय लगेरै दिँदा हुन्छ हिजो।
हुन्छ, उहाँहरूलाई नै दिनु। ए हुन्छ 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 त्यहाँ।
हामी सम्पूर्ण बालबालिकाको आशा चाहिँ अलिकति चाँडो एक्सनमा होस् भन्ने खुला माग हुन्छ।
ठिक छ,
हस् सर, हामी बिदा हस्।
हस् ल धन्यवाद है। हजुर भाइ के छ भन?
रोजन शङ्कर।
ए ल राम्रोसँग पढ्ने, हामी जाने होइन, अरूलाई सम्झाउनु नै पऱ्यो साथीभाइहरूलाई। ल यसरी चाहिँ जानु हुँदैन है, हामी चाहिँ भर्खर चाहिँ गर्न त अहिले त राजनीति गर्ने बेला भएन नि त होइन। 25 वर्ष बल्ल पुगेपछि राजनीति गर्ने, अहिले पढ्ने, आफ्नो व्यक्तित्व विकास गराउने। तपाईँलाई पनि ललाइ फकाइ अरू कुनै राजनीतिक दल पार्टी उम्मेदवार कसैले गर्न सक्छ नि, त्यो कुरा त अब तपाईँहरूले नै सचेत गराउनु पऱ्यो होइन। हामी त ठाउँ ठाउँमा भनेको ठाउँमा पुग्न सकिँदैन नि त, हामी त होइन कर्मचारी 4 जना छौँ होइन। त्यसो ल ठिक छ, ल धन्यवाद। अब हामी यस विषयमा के कसो रहेछ म कुरा बुझ्छु है। ल ल फेरि पनि धन्यवाद।